टेकेर बस्छ। अत्याधिक गर्छ।
म्याम,
होइन हौ, यो क्लासमा के भएको? तँलाई चाहिँ के भयो? तँलाई चाहिँ के भयो?
हाम्रो खुट्टा दुख्यो, हामी बस्दा हुन्छ।
ए बाबुको त अहिले खुट्टा दुखेछ, अघि बोल्दा त तिम्रो मुख दुखेको थिएन त। ए बस, बेलमा थुपी, बेलमा थुपी, किन हुपी, सबैले बेलमा थुपी। अनि त किन रुँदैछस्? हाँ? बोल भने सुन्दैनस्? रोको छ, रोको छ, के हो? हाँ? बोल भनेको बोल्छस् कि बोल्दैनस्? यही लौरो मुखभित्र घोचादिउँ। बोल, तोरा अझै लट्ठी नै तँलाई बोल्न लगाउँछु म। हल्ला गरेको छ, हल्ला गरेको छ। ए त के महाराजा, त माथि चढ्नु पर्दैन?
म्याम, हामी बस्ती बेचमा टेक्यो भने त फोहोर भइहाल्छ।
ए त बस्ती बेडमा टेक्दा फोहोर हुने भयो होइन केटा? ल आइज, त पनि आइज, यहाँ ढाडे बस्छ। कुकुरी कहाँ
कुखुरीको म्याम, हामीलाई यसरी दुःख दिनु भन्दाखेरि म तपाईँलाई कुखुरा किनेर ल्याइदिन्छु नि, काटेर खानु न, मिठो हुन्छ।
अझै बढी हाँस्छ होइन हौ। यो देवराज किन बोल्दैन आज? नयाँ टिचर भनेर हेपेको? तिमीहरू जस्तो छौराहरूलाई त हानेर रगत छाडाइदिन्छु म। नहेप्नेवाला धेरै हल्ला गरेको छ, हल्ला गरेको छ। बोल्छ कि तेरो मुखभित्र लौरो घोचादिउँ? ओइ केटा किन बोल्दैन त? लौरो घोचादिउँ, बोल।
यो नाते लठीले कसलाई बोलाउन लागिरहनु भएको म्याम? ऊ बोल्न सक्दैन। कस्ता कस्ता डाक्टरको औषधि खुवाउँदा त ऊ बोल्न सकेन, तपाईँको यस्तो नाते लठीले के बोल्न सक्छ र? ऊ बोल्न सक्दैन तर पनि अनुशासित छ र ऊ जहिले प्रथम हुन्छ र त्यसैले त उसको रोल नम्बर 1 हो। लौ नानी, के गर्नु भएको के तपाईँले यस्तो? यो त कक्षा पो त, यातना गृह त होइन नि। सबैजना बस बस। Welcome. विशेष गरी विकासलाई धेरै धन्यवाद छ, उसले मलाई समयमा सूचना गरेर म यहाँ आइपुग्न सकेँ, नत्र त आज म्यामले त देवराजलाई ठुलो सजाय दिनुहुने रहेछ। ल देवराजको लागि एकपटक ताली बजाइदेऊ त। ल ल म्याम, देवराजको के भनाइ छ हेरौँ त। लौ देवराज, बोर्डमा लेख त। तिमीहरू पनि बेन्चमा जाऊ। विद्यार्थीमाथि नै अन्याय भएको छ। हाम्रो विद्यालयमा मात्र होइन, यो देशका धेरै जसो विद्यालयका बालबालिकाहरूले न्याय पाएको छैन। यो न्यायको लागि म म्यामलाई अनुरोध गर्दछु, यस्तो अन्याय पीडा गर्नलाई देवराज र तिमीहरूलाई सबैले न्याय गर्न म उहाँलाई अनुरोध गर्दछु।
म सबै भाइ बहिनीलाई माफी माग्छु। सबैभन्दा धेरै माफी म देवराजसँग माग्छु।
कहाँ माफी सुर्ती मागे जस्तै पाइन्छ र? तपाईँले त उहाँलाई आफ्नो न्याय, यिनीहरूलाई न्याय पाउनको लागि कठिन परीक्षा गर्नुपर्छ। यिनीहरूका अभिभावकहरूले यिनीहरूलाई पैसा खेर गरी गरी समय खेर गरी गरी विद्यालय पठाएका छन्। अनि तपाईँले चाहिँ कसलाई कुखुरा बनाइदिने, कसलाई कक्षा बाहिर पठाइदिने, घोडा टेक्ने, त्यस्तो गर्न मिल्छ र? ल सबै